दिन चाहिँ आज खुल्ला नै जस्तो छ है। 8-9 वर्ष भइसक्यो यो ठाउँमा बसेको पनि लगभग। अब जहाँसम्म लाग्छ होरियो एक नम्बर नै हुन्छ कि जस्तो लागिरहेछ होइन। यसको चाहिँ अलिकति सपोर्टरहरू म्याक्सिमम छ है। यो चाहिँ ट्याक्क तिन कुने भयो कि हाम्रो नेपालको तिन कुने जस्तै यो पनि ट्याक्क तिन कुने छ साथीहरू।
चल्यो चल्यो, गुड्यो गुड्यो, कतिवटा रोटी पाक्यो।
जाडो त सकिएर अस्ति नै सकिएर पनि अब गर्मी सुरु हुन लागेको अवस्था हो। मजाले हाइवे छ माथिपट्टि, तलपट्टि पानीको खोला छ, ऊ त्यतापट्टि हाइवे भइहाल्यो अर्को स्मल हाइवे। हेलो साथीहरू नमस्कार, स्वागत छ मेरो युट्युबको नयाँ भिडियोमा। आज पनि सधैँ जसरी नै नयाँ डेली भ्लग लिएर आउँदैछु साथीहरू। कस्तो हतार भएको है कोरियामा पनि यसरी पुरा हर्न बजाउँदै हिँड्न पाइँदो रहेछ, पाइँदैन भनेर सोचेको त पाइयो है साथीहरू। आज पनि एकदमै राम्रो दिन बनेको छ है। अलिअलि बादल त देख्न सकिन्छ आकाशतिर, तर दिन चाहिँ आज खुल्ला नै जस्तो छ है, खुल्छ नै जस्तो छ। आज बिहानीको समय, तर अलिकति गर्मी होला कि जस्तो भइरहेको छ आज दिउँसो चाहिँ। र पनि अघि बिहान यसो हेरेको होइन, वेदर यसो हेर्दाखेरिमा लगभग 28-29 लगभग पुग्छ अरे दिउँसोमा भन्ने कुरो छ यतातिर पनि। यस्तो छ साथीहरू, अहिले दिनहरू यस्तै नै बित्दैछ बिस्तारै। अब गर्मी सुरु हुन लाग्यो कोरियातिर। तपाईँहरूकोतिर के कस्तो छ यसो जानकारी गराउनुहोस् है साथीहरू। ल अहिले म यहाँ जेब्रा क्रसिङमा छु। गाडीहरू सबैजना बिहान काममा हिँडिरहेको अवस्था हो अहिले, देख्न सक्नुहुन्छ। ओहो, यो चाहिँ ट्याक्क तिन कुने भयो कि हाम्रो नेपालको तिन कुने जस्तै यो पनि ट्याक्क तिन कुने छ साथीहरू। यतापट्टि आउने उतापट्टि आउने। अनि यो फुल अझै पनि झरिसकेको छैन, पुरा झरेर हेर्नु त यी भुइँभरि कस्तो मजाले भुइँभरि झरेको है आकाशबाट। यो फुलहरू एकदमै राम्रो तरिकाले फुलेको थियो। अब हिजो अस्ति पानी पर्यो, पानीले गर्दाखेरि सबै झरे जस्तो छ है। अब अलिअलि बाँकी छ। यस्तो छ साथीहरू। ल यहाँनिर खनेछ है, यहाँनिर खनेर अब फुलहरू रोप्न लागेको जस्तो लाग्यो। यस्तो छ साथीहरू, जोस कोरियामा अहिले मौसम गर्मी पनि होइन जाडो पनि होइन। जाडो त सकिएर अस्ति नै सकिएर पनि अब गर्मी सुरु हुन लागेको अवस्था हो। यो हाम्रो यो हजुरआमालाई मैले अस्ति पनि देखाएको थिएँ है। ए हजुरआमालाई मैले अस्ति पनि देखाएको थिएँ। यस्तो बुढी हुनु भइसक्यो है, तर पनि यसरी काम गरेर हिँड्नुहुन्छ क्या। यो के भन्छ अरे कार्टुनहरू लिएर हिँड्नुहुन्छ त भनेको यो उहाँ चाहिँ यो एक्सर्साइजको लागि गर्नुभएको अरे के। यसबाट कति नै कमाइ हुन्छ र है कोरियामा। तर पनि उहाँले चाहिँ आफ्नो अब हिँडडुल गरिराख्न होइन, अब यताउता हिँड्दाखेरिमा चाहिँ शरीर राम्रो हुन्छ भनेर गरिराख्नु भएको अरे के। किनभने उहाँको फ्यामिली त्यति त्यो हुन्छ नि कार्टुन नै अब सोहोरेर हिँड्न पर्ने, कार्टुन जम्मा गर्दै हिँडेर अनि खर्च चलाउनु पर्ने अवस्था पनि होइन क्या उहाँको है। त्यति राम्रो नै छ अरे भन्ने सुनेको छ म क्या, किनकि यहाँ वरिपरि सबैजनालाई थाहा छ उहाँले यसरी गर्नुभएको। त्यही भएर सबैजनाले यहाँ बाहिर ल्याएर राखिदिनुहुन्छ है, कम्पनीहरूको सबै ठाउँको मान्छेहरूले एकदमै हेल्पफुल छ, हेल्पफुल गरिदिनुहुन्छ।
हेल्प गरिदिनुहुन्छ सबैजनाले। यस्तो छ साथीहरू। त्यही भएर चाहिँ कोरियामा है आफ्नो हेल्थलाई चाहिँ एकदमै विशेष प्रायोरिटी दिन्छ। त्यही भएर अहिले यहाँको के भन्छ अरे मृत्युदर भनौँ न, औसत मृत्युदर नै एकदमै हाई छ भनेको कति 83 लगभग छ, 83 84 लगभग छ के यहाँको। जसमा हाम्रो नेपालको त कति छ अहिले जम्मा 60 64 63 त्यस्तै त्यस्तै छ होला हाम्रो नेपालमा चाहिँ। यस्तो छ साथीहरू। आजको दिन अब कस्तो हुन्छ मेरो ब्लग हेर्दै जानुहोस् बेलुकीसम्म, तपाईँहरूलाई म सबै देखाउने कोसिस गर्नेछु साथीहरू है। 이거 소리 왜 난 거야? 여기 디스크에 어디다요? 예. 어떻게 알려주세요.
자동차도 브레이크 되게 들어가요. 오일 집어넣는 데가 어디지?
모르겠어. 이렇게 소리 나요.
오일 넣는 데가 있어요. 자전거 일반에 잘 못 넣어. 이거 전용으로 집어넣는 게 있어요. 깔때기로. 저는 못합니다.
오케이.
저 안 해봤어요.
안 봤어요?
네. 이 브레이크 패드도 있고, 패드도 있잖아요.
패드? 패드는 안 나간 거.
패드가 자동차처럼 똑같이 생겼어요. 이렇게 사이즈만 다르지.
아니, 안 나갔어요, 패드는. 예, 여기 왜냐면 볼 수 있잖아, 여기. 예, 여기 잘 있어요.
그러니까.
아이고.
이것도 유통기한 있어요. 패드도 똑같이 자동차. 그렇죠. 이게 이거 타이어도 유통기한 딱 달라진 거예요.
그래? 아, 네.
이게 엔진만 똑같고요.
엔진?
똑같이.
엔진 어디 있지, 여기, 이거?
이게 있잖아.
이거요?
이기통이잖아, 이기통. 여기 8까지 하면 4기통.
아이고.
चल्यो चल्यो, गुड्यो गुड्यो। कतिवटा रोटी पाक्यो। यो बन्द भइहाल्यो भने त्यसलाई चाहिँ फेरि यसो थिच्यो भने हुँदो रहेछ कि। 형님도 다 봐요 한번. 안 돼요?
हट। के हो स्पिड त?
जाने आउने गरिरहेको छ। ल है सर, मेरो नयाँ गाडी है,
हो नि त, तपाईँलाई बधाई छ यार।
दुई पाङ्ग्रे नयाँ गाडी।
यार सरर हो।
ल गाइजहरू, हाम्रो ड्युटी पनि सकियो आजलाई, अब घरतिर लागेको। यतापट्टिको पनि ड्युटी सकिसके जस्तो छ, अब घरतिर लाग्यो साथीहरू। अहिले 6 बजिसक्यो कोरियातिर, नेपालतिर त भर्खरै 2:45 भइरहेको छ होइन। दिउँसै छ जे होस्, चाँडै नै घर फर्किन पाइने, 6 बजे नै। साथीहरू हो यो कम्पनी चाहिँ लास्टै चल्छ है। यो जुन फलामको कम्पनी हो यतापट्टि साइडको होइन, यो फलामको कम्पनी चाहिँ यस्तो विधि चल्छ कि है अब कुरै नगरौँ। अरूको कम्पनी चाहिँ पुरा काम नभएर यस्तो बिजोग भएको बेलामा पनि यो कम्पनी चाहिँ लास्टै चलिरहेको हुन्छ कि। बेलुका ओभर टाइम पनि चलिरहेको हुन्छ, नाइट ड्युटी पनि भइरहेको हुन्छ। ल हेर्नु त, ल यसले चाहिँ के बनाउँदो रहेछ भन्ने कुरो थाहा छैन है, यतातिरको छ अनि के बनाउँछ त थाहा छैन, तर लास्ट कम्पनी चल्छ हौ, वेल्डिङ कम्पनी, वेल्डिङ गर्ने। हेर्नु त कति राम्रो छ है अहिलेको अवस्था, अहिलेको मौसम। आज दिनभरि एकदमै राम्रो भयो मौसम, तर एकदमै गर्मी भयो, काम गर्नलाई नि एकदम गाह्रो भयो साथीहरू। कोरियामा बिस्तारै अब गर्मी बढ्दैछ र यो फुलहरू अझै यस्तो राम्रोसँग देखिरहेको छ, अझै राम्रोसँग फुलिरहेको छ। अनि यो रुखको चाहिँ लगभग झरिसकेको छ। अनि त्यस पछाडि यतापट्टि एउटा के भन्छ अरे यो ब्याडमिन्टन ग्राउन्ड छ क्या है, यतापट्टि ब्याडमिन्टन ग्राउन्ड छ। त्यस पछाडि त्यो ठुलो खालको ब्याडमिन्टन के, यति ठुलो खालको।
तर साथीहरू यहाँको यो सार्वजनिक गाडी देख्नुभयो भर्खरै गएको होइन। यो सार्वजनिक गाडीमा यस्तो हुन्छ कि अब एकजना मान्छे पनि हुँदैन, तर टाइम टेबलमा ट्याक्क मजाले हिँडिरहेको हुन्छ क्या, आफ्नो टाइममा चाहिँ मजाले हिँडिरहेको हुन्छ। मान्छे होस् या नहोस्, मान्छे चढोस् या नचढोस्, अब आफ्नो गाडीको स्टेसनहरू छ नि त, त्यो गाडीको स्टेसनमा चाहिँ यति बजे पुग्ने भन्ने हुन्छ। अब अलिकति कुनै कुनै अब गाडी जामहरू भयो भने आफ्नो ठाउँमा छ होइन, टाइम अलिकति लाग्ने त्यो आफ्नो ठाउँमा छ। त्यस पछाडि अनि एक्सिडेन्ट भयो भने आफ्नो ठाउँमा छ, पानीले गर्दाखेरिमा एकदमै अब प्रब्लम भयो भने आफ्नो ठाउँमा छ। तर अदरवाइज यस्तो दामी तरिकाले आफ्नो टाइममा पुगेको हुन्छ भने है, म पुगेँ म कटेँ। ल यतातिर यस्तो छ साथीहरू, मेरो ठाउँ मेरो गाउँ नै भनौँ होइन। अब 8-9 वर्ष भइसक्यो यो ठाउँमा बसेको पनि लगभग। अब यो त गाउँसरी भयो नि त होइन, गाउँसरी भयो मेरो। यस्तो छ साथीहरू। अब बेलुकाको बेलामा यतातिर हो माथिपट्टि हेर्नु हेलिकप्टर मजाले कुद्यो, आर्मीको हेलिकप्टर जस्तो छ साथीहरू है। ल मेरो पनि S25 ultra नभए पनि देख्न त देखिरहेछ है, कतिसम्म जुमिङ हुँदो रहेछ। यस्तै छ। ल यतापट्टि साइडमा पनि हरियाली देख्न सक्नुहुन्छ साथीहरू। मेरो ठाउँ त्यतातिर नै हो है, मेरो ठाउँ त्यही हो, मेरो अपार्टमेन्टहरू भनौँ, मेरो बस्ने होस्टेल त्यही हो है। यस्तो छ साथीहरू। अनि के छ, तपाईँहरू सबैजना राम्रै हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला भन्ने कामना गर्छु साथीहरू। मेरो पनि भिडियोहरू अलि धेरै भयो नआएको भनेर सबैजना वेटिङमा हुनुहुन्छ होला है, माफ गर्नु होला, मैले अलिकति बिजी भएर बनाउन भ्याएन। आजबाट फेरि म डेली भ्लगहरू कन्टिन्यू लिएर आउने कोसिस गरिरहेको हुन्छु है। सबैजनाले हेरेर साथ दिनु होला। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर सँगैको बेल आइकन पनि थिचेर सहयोग गरिदिनु हुन अनुरोध गर्दछु साथीहरू। मैले चाहिँ यस्तै कोरियाको होइन, यसो होइन, अब रहन सहन गतिविधि बारेमा भिडियोहरू लिएर आउने कोसिस गर्छु साथीहरू। अब कोरियामा चाहिँ राष्ट्रपतिको चुनाव आउँदैछ होइन। राष्ट्रपतिको चुनाव भनेको यो छैटौँ महिनाको 3 गते छ है। ल हेर्नुहोस्, यहाँ चाहिँ यो चाहिँ चुनावको उम्मेदवारहरू 1 number, 2 number, 3 number, 4 number, 5 number, 6 number, 7 number, 1 2 3 4 5 6 7 जना छ के अरे होइन। अब यसमा चाहिँ को हुने हो भन्ने कुरो चाहिँ अब 4 गते लगभग थाहा हुन्छ होइन। अब जहाँसम्म लाग्छ होरियो 1 नम्बर नै हुन्छ कि जस्तो लागिरहेछ होइन। यसको चाहिँ अलिकति सपोर्टरहरू म्याक्सिमम् छ है। अनि यो 2 नम्बरको त्यस पछाडिको हो, यो 2 नम्बरको चाहिँ अलिकति अहिले जुन अहिलेको अवस्थामा भन्नाले पूर्व राष्ट्रपति हो होइन, पूर्व राष्ट्रपतिको चाहिँ दल हो। तर त्यो चाहिँ जहाँसम्म लाग्छ हुने सम्भावना अलिक कमै छ। यस्तो साथीहरू, अब त्यही भएर त्यो दिन त हामी पनि पुरा बिदा हुन्छ साथीहरू, बिदा हुन्छ। अनि त्यस पछाडि अनि मजा हुन्छ, बिदा भएपछि काम गर्नु जानु पर्दैन, सार्वजनिक बिदा छ। यस्तो छ। अब अलिकति राम्रो भइदियो हुन्थ्यो, राम्रो काम गरिदियो हुन्थ्यो। अब नयाँ आएर राष्ट्रपतिले अब कोरियाको भए पनि तर हामीलाई पनि असर गर्छ नि त। अब कम्पनीहरूमा कामै छैन अहिले, राष्ट्रपति एकदमै नराम्रो भएर, राम्रो काम नगरे भएर। यस्तो छ साथीहरू। ल मेरो रुम आइपुगिसक्यो। अब रुममा आएर म अब खानासाना खान्छु। ल हेर्नुहोस् त साथीहरू, हाम्रो रुम चाहिँ यस्तो यस्तो छ। अब ट्याक्क ल यहाँ पानी नै पानी छ क्या, किन होला यस्तो बेला पानी देखियो। आज त गेटै खुलै राखेको छ कि, पुरा गेटै खुलै खुला छ। साइकल राख्ने ठाउँ यहाँ हो।